यस कार्यक्रममा फर्स्ट प्राइज भनौँ प्रथम पुरस्कार प्रदान गर्नका लागि आफैले खोजी गरेर हामीलाई जुन सहयोग गरिदिनु भएको छ 21,000, अहिले उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँ नडा निवासी हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व ओमकुमार भट्टराईज्यू। उहाँलाई पनि मैले एकदम यहीँबाट सम्झेको छु। संयोजकको नाताबाट अथवा सम्पूर्ण यो विद्यालयको टिमबाट, सिङ्गो यो बाह्र क्षेत्रवासीबाट नै उहाँ जस्तो सहयोगी मलाई नसम्झिने कुरा भएन। हामी सबैले हाम्रो सिङ्गो यो नडावासीबाट, नडाको तर्फबाट उहाँलाई धेरै धेरै सम्झना र सम्मान छ। र उहाँको बुवा अहिले यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ। त्यसै गरी लामो समयदेखि एउटा यो फुटबललाई योगदान दिँदै आउनुभएको डनबसको कप चलाएर जो संयोजकको रूपमा भूमिका खेल्नुभएको छ जोसेफ लेप्चाज्यू, उहाँले खेलाडी उत्पादनमा निकै लामो समयदेखि सहयोग गर्दै आउनुभएको छ, उहाँलाई पनि मेरो विशेष सम्मान छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिमा रहेर विभिन्न समयमा विद्यालयलाई उच्च योगदान दिनुहुने हाम्रो रनाङ एबेङज्यू, कमलबहादुर चुम्बाङज्यू, दुर्गा प्रसाद राईज्यू, त्यसै विभिन्न आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ सबैलाई मेरो उच्च सम्मान छ। त्यसै गरी यहाँ खेलकुदको लागि खेलाडीहरूलाई लिएर उपस्थित भइदिनु हुने खेल शिक्षकहरू अनि प्रिन्सिपलहरू सम्पूर्णमा मेरो हार्दिक आभार छ। र यो खेलकुद आयोजना गर्दै गर्दाखेरि मैले केही भन्नै पर्छ र हामीले तत्काल झट्ट हेर्दा खेलकुदमा केही पनि छैन, केही पनि छैन भनिरहेका छौँ, तर खेलकुदमा मलाई लाग्छ धेरै कुरा छ। तपाईँले प्रत्यक्ष पैसा मात्र कमाएको नहेर्नुहोस्, तपाईँको बच्चा, अधिकांश बच्चाहरू आज डिप्रेसनका रोगी भएका छन्। कारण के हो भन्दाखेरि फिजिकल वर्क छैन, तपाईँको मेन्टली वर्क पनि छैन, खालि तपाईँको बच्चा मोबाइलमा इन्गेज भएर बसेको छ। यदि हामीसँग रहँदाखेरि 2 देखि 2.5 घन्टा मात्र रहँदाखेरि पनि तपाईँको बच्चाहरू कम्तीमा पनि मोबाइलको लतबाट 2.5-3 घन्टा टाढा रहन्छ। त्यसै गरी कुलतका जुन सङ्गतहरूसँग, विकृतिहरूसँग टाढा राख्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि पनि खेलकुदलाई प्रायोरिटी दिनुपर्छ भन्ने मेरो भनाइ हो। र जहाँसम्म खेलकुद छ, यो खेल भनेको राष्ट्रको लागि हो, स्वास्थ्यको लागि हो। त्यसै कारणले गर्दाखेरि यहाँहरूले सकि नसकी विद्यालयहरूले जे जसरी यहाँहरूको नानी बाबुहरूलाई खेलकुदको लागि स्रोत साधनहरू जुटाइराख्नु भएको छ, उहाँहरूलाई मेरो उच्च सम्मान र हार्दिक आभार प्रकट गर्दछु। साथै अन्त्यमा आउने दिनहरूमा पनि यसै गरी चाहिँ यहाँहरूले अझ लगानी गरिदिएर नानी बाबुहरूलाई हौसला बढाइदिनु हुनेछ भन्ने म आशा गर्दै सम्पूर्ण
मुनबिम एकाडेमीको प्रिन्सिपलको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। फुटबल भन्ने बित्तिकै बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 3 त्यसै उर्वर भूमि छ र यो त्यसै उर्वर भएको होइन। यहाँ रहेका विभिन्न सामाजिक अगुवाहरू, सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाहरूकोले अहोरात्र खटेर ठुलो लगानीले चाहिँ यो बराहक्षेत्रको भरोल गाविसको पनि वार्ड नम्बर 3 मा चाहिँ उर्वर बनेको। भर्खरै स्काई एकाडेमीले एसीको एउटा सुनसरी जिल्लाभरिका 20-22 वटा स्कुलहरूलाई चाहिँ यही बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ एउटा एसी कप सञ्चालन गरेर सम्पन्न गरिसकेको छ। त्यसको लगत्तै फेरि जनता मावि नडाले फेरि मावि स्तरीय अर्को आयोजना गरिएको छ। हेर्दा यो खेल सामान्य जस्तो लाग्छ, तर यसका टेक्निकल कुराहरू, यसको अदृश्य र दृश्य थुप्रै खर्चहरू हुन्छन्। यति धेरै खर्चहरूलाई चाहिँ म्यानेज गरेर स्कुल लेभलका नानीहरूलाई चाहिँ लागु पदार्थ र दुर्व्यसनबाट टाढा रहुन्, अहिले घरमा बसेर कोठामा बसेर फ्री फायर जस्ता अनलाइन गेमहरू खेलेर समय व्यतीत गर्ने समयलाई चाहिँ शारीरिक रूपले स्वस्थ र मानसिक रूपले स्वस्थ हुने, मनोरञ्जन पनि दिने र भोलि एउटा उत्कृष्ट खेलाडी भएमा चाहिँ नाम र दाम दुवै एउटा कमाउन सक्ने यो खेलप्रति आकर्षण गर्न लागिरहनु हुने यस खेलका आयोजक, खेलका संयोजक आदरणीय नदी सर लगायत जनता मावि नडाहाका सम्पूर्ण टिमहरूप्रति म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन यहाँहरूले एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ र यो निर्वाहले पक्कै पनि भोलिका दिनमा राम्रा असल खेलाडीहरू उत्पादन हुनेछन्, जुन खेलाडीहरू चाहिँ यो राष्ट्रका लागि समर्पित गर्नका लागि तपाईहरूले जुन गर्नुभएको छ। भर्खरै हिजो अस्ति एउटा सुनसरीले चाहिँ एन्फाले चाहिँ यो प्रदेश स्तरीय हुँदै राष्ट्रिय टिमको लागि छनौट गर्नका लागि चाहिँ खेलाडीहरू छानेकोमा बराहक्षेत्र नगरपालिकाका 9 जना भन्दा बढी खेलाडीहरू त्यो छनौटमा परेका छन् भने त्यसका अधिकांश खेलाडीहरू चाहिँ यही बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 र 5 का रहेका हुनाले यसले पनि के प्रश्न गर्दैछ भने हिजो भरोल बराहक्षेत्रका यी 3, 4, 5 चाहिँ लागु पदार्थको दुर्व्यसनीको अखडाको रूपमा रहेका ठाउँहरूमा चाहिँ आज खेलाडीहरूलाई, युवा भाइ बहिनीहरूलाई चाहिँ खेलप्रति आकर्षित गरेर उनीहरूलाई चाहिँ लागु पदार्थबाट दुर्व्यसनबाट छुटाउन पनि जुन एउटा भूमिका निर्वाह गरिरहनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक शुभकामना तथा आभार प्रकट गर्दै दुवै पक्षका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ। यो हाफ टाइमसम्म मध्यान्तरसम्म एक एक गोल मात्रै भएको छ र अब हाफ टाइम पछाडि पनि यहाँहरूले उत्कृष्ट खेल प्रदर्शन गर्दै म दुवै टिमहरूलाई विजयको शुभकामना व्यक्त गर्दै दुवै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्र लगायत शिक्षक साथीहरूप्रति पनि सफलताको शुभकामना व्यक्त गर्दै।
तपाईहरू अहिलेसम्म जति बन्नु भएको छ सबै अनुशासनको जोड हो। तपाईँको स्वास्थ्य राम्रो छ, खानपिनमा अनुशासित रहनुभयो, त्यसको जोड भयो। तपाईँको शरीर एकदम फिटनेस छ, तपाईँ व्यायाममा अनुशासित रहनुभयो। तपाईँ पढाइमा अब्बल हुनुहुन्छ, पढाइको नियममा तपाईँ अनुशासित हुनुभयो। त्यो भएकोले हामी जहाँ जान्छौँ, जुन क्षेत्रमा जान्छौँ, त्यहाँ सफल हुनको लागि सम्पूर्ण अनुशासनहरूको योगबाट हामी चाहिँ सफल हुन्छौँ। त्यो भएको हुनाले खेल पनि एउटा अनुशासन, मर्यादा र चाहिँ शिष्ट ढङ्गले खेल्नुपर्ने हुन्छ र यसलाई पूर्ण रूपले पालना गरेर खेलिदिनु हुन हार्दिक आग्रह गर्दै यहाँहरू दुवै टिमलाई खेल सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र बराहक्षेत्र नगरपालिकाले खेलकुद विकासको सन्दर्भमा राष्ट्र विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड हरेक वर्ष आयोजना गरेर विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेको छ। त्यस्तै गरी बराहक्षेत्र नगरपालिकाको खेलकुद विकास समिति मार्फत विभिन्न क्लबहरूलाई विभिन्न गेमहरूमा सहभागी गराएर चाहिँ खेल र खेलाडीमा चाहिँ लगानी गरिरहेको छ। यो सबैले व्यक्तिलाई अनुशासित, मर्यादित र समाजलाई शिष्ट सभ्य बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। अहिलेको युवा जमातहरू गलत ट्र्याकमा गएकाहरूलाई सही ट्र्याकमा ल्याउनुको लागि खेलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र आगामी दिनमा यो खेल मार्फत जुन जुन भाइ बहिनीहरू खेलमा लाग्नुहुन्छ उहाँहरूको खेल मार्फत उज्जवल भविष्य रहोस् र खेल मार्फत आफ्नो स्थानीय तहको, आफ्नो जिल्लाको, आफ्नो प्रदेशको र आफ्नो राष्ट्रको नाम राख्न सफलता मिलोस्। यहाँहरू सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिँदै सफलताको, विजयको अग्रिम शुभकामना व्यक्त गर्दै।
आज भएको फाइनल खेलमा मर्निङ स्टार र तित्रीगाछी बिच भएको खेलमा 1-1 गोल भएको छ। अनि मर्निङ स्टारबाट टाइब्रेकर सेभ भएको छ। मर्निङ स्टार इङ्ग्लिस स्कुलको पहिलो प्लान्टी किकले सेभ हुन सफल भएको छ। अब यता तित्रीगाछी महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछीको जर्सी नम्बर 9 का खेलाडी गोल हान्ने जाँदै हुनुहुन्छ।
फेरि हान्न पनि राम्रै ठाउँमा हानेको थियो क्या, जम्प गरेर पक्रियो हो नि त पर। यो त छिरो पो होला।
ओ त्यो पनि सेभ भएको छ। दुईटै क्याप्टेनको बल सेभ भएको छ।
हान्ने त्यसरी होइन नि त, हाई बल हान्नुपर्छ नि त। तर कुना नापेर हाई हानेको भए नि समाति हानेको
मर्निङ स्टार इङ्ग्लिस स्कुलका खेलाडी
सुटमा जहिले पनि तल ड्राइभ हानिरहेको हुन्छ, माथि स्वाट स्वाट गोल लगाइदिइरहन्छ क्या।
गोल हान्न जाँदै हुनुहुन्छ। जर्सी नम्बर 13 का मर्निङ स्टार इङ्ग्लिस स्कुलका खेलाडी टाइब्रेकर हान्न
हान्ने ठाउँमै टाढा छ है त हौ। यसले के लायो, यसले लाउँछ।
गोल।
गोल हुनुभएको छ। महेन्द्र माध्यमिक विद्यालयको जर्सी नम्बर 22 खेलाडीले हान्दै आऊ, यस्तो गोल आउट भएको छ।
मर्निङ स्टारले लान्छ भनेको नि।
अहिलेसम्मको खेलको नतिजा हेर्दा महेन्द्र माध्यमिक तित्रीगाछीको दुईजना हान्दाखेरि एक गोल पनि भएको छैन भने उता मर्निङ स्टारबाट 2मा 1 गोल भएको छ। मर्निङ स्टारबाट सेभ, किपरले सेभ गरिदिएको छन्। मर्निङ स्टारका खेलाडीको बल पनि सेभ गरिदिएका छन्। अब महेन्द्र माबी तित्रीगाछीका जर्सी नम्बर 3 का खेलाडी गोल गर्न जाँदै हुनुहुन्छ।
तिनजनामा एक गोल, दुईजना तिनजनामा अब हेरौँ यसले पनि गोल लगाएन भने चाहिँ काम भएन। त्यसले त अलि अर्को पनि खतरै खेल्छ।
गोल भएको छ। अहिलेसम्म बराबर भएको छ। उताबाट पनि तिनजना, यताबाट पनि तिनजनामा एक एक गोल भएको छ।
तिनजनामा एक गोल।
दुईजनाको गोल हुन सकेको छैन।
कस्तो किन
मर्निङ स्टारका खेलाडी जर्सी नम्बर
आवाज निकाल्नु
गोल भएको छ। मर्निङ स्टारका खेलाडीले गोल गरेका छन्। अहिलेसम्म 2-1 गोल भइरहेछ। तित्रीगाछी महेन्द्र माध्यमिक तित्रीगाछीका खेलाडी जर्सी नम्बर 7 का खेलाडीले गोल गर्ने क्रममा हुनुहुन्छ।
हजुर साँच्चै कि
गोल अहिलेसम्म बराबर भएको छ।
हान्ने चाहिँ यसरी हो क्या, अहिले हान्ने जस्तो भयो।
अहिलेसम्म 4-4 जनाले गोल हानिसकेका छन्, जसमा 2-2 गोल भएको छ।
चारजना अब यो फाइनलमा चाहिँ अब यसको बिग्रियो भने बर्बाद भयो।
मर्निङ स्टारका खेलाडी जर्सी नम्बर 17 का खेलाडी गोल गर्न जाँदै हुनुहुन्छ। जर्सी नम्बर 11 का मर्निङ स्टारका खेलाडीले गोल गर्ने क्रम सेभ भएको छ। अब यता मर्निङ स्टार तित्रीगाछी महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछीका खेलाडीको अन्तिम निर्णय गोल हुनेछ।
घोडाले यसले गोल हाल्नु
अन्तिम निर्णय गोल
यसले हान्यो भने जित्यो। अब यसले त
जर्सी नम्बर 64 का खेलाडीले अब अन्तिम निर्णय गोल गर्दै हुनुहुन्छ।
46 हौ 64 होइन,
ए
10,000 एक गोल भनेको 10,000
46, जर्सी नम्बर 46 का खेलाडीले
भारी गोल हान्दैछ अब।
महेन्द्र माध्यमिक विद्यालयका निर्णायक गोल हुनसक्छ।
ए 10,000को गोल, अब यो भारी गोल हान्ने
यो हुनसक्छ, निर्णायक गोल हुनसक्छ। गोल भएन। अहिलेसम्म खेल एकदम बराबर भएको छ। उसले पनि आउट हान्नु सफल भएका छन्। अब अहिलेसम्म 5जनाले हानेकोमा 2-2 गोल भएको छ।
के गोल हाल्छ
मर्निङ स्टारले यो पनि यो सेभ गर्न सफल भएको छ। सेभ गर्नुभएको छ। अब यो निर्णय गोल हुनसक्छ महेन्द्र माध्यमिक विद्यालयको।
गोल भयो भने गोल।
निर्णायक गोल यो हुनसक्छ।
मोनमेन र सिद्धार्थको भए जस्तै
गोल जित्न सफल छ तित्रीगाछी। महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछीले प्रथम उचाल्न सफल भएको छ। देख्न सक्नुहुन्छ भिड दर्शकहरू देख्न सक्नुहुन्छ। तित्रीगाछी महेन्द्र माध्यमिक तित्रीगाछी स्कुलले प्रथम अन्तर बराहक्षेत्र अन्तर्स्तरीय माध्यमिक तहको विद्यालय प्रतियोगिता खेलमा तित्रीगाछीले जित्न सफल भएका छन्। उता मर्निङ स्टार दोस्रो बन्न सफल भएको छ।
यस श्री जनता सेकेन्डरी स्कुलद्वारा आयोजना गरिएको प्रथम बराहक्षेत्र मा.बि स्तरीय फुटबल प्रतियोगिता 2081 को फर्स्ट अथवा प्रथम हुन सफल स्कुल, प्रथम विजेता स्कुल श्री महेन्द्र माबी तित्रीगाछी र दोस्रो हुन सफल स्कुल, दोस्रो विजेता हुन सफल school morning star English school रहेको छ।
भिडियो गर होइन, अनि यहाँबाट खिच्नु फोटोको लागि।
यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अच्छा
प्रथम बराहक्षेत्र अन्तर मा.बि स्तरीय टुर्नामेन्टको यो फाइनल गेमको समाप्ति भएको छ। साथै हाम्रो दोस्रो हुनुभएको मर्निङ स्टार इङ्ग्लिस स्कुललाई मेडल हस्तान्तरण भइरहेको छ।
खै त हजुर, होइन यहाँ मान्छे यहाँ मेडलै उडिरहेको छ नि, तपाईँ आउनुभएकै छैन।
दोस्रो पुरस्कारको मेडल हस्तान्तरण भइरहेछ मर्निङ स्टार स्कुललाई। सबै गाए।
दोस्रो पुरस्कारमा रु 11,005 रहेको छ र यो पुरस्कार वितरण गरिदिनु हुन हाम्रो वडा नम्बर 3 का निवर्तमान रुद्रबहादुर दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो पुरस्कार ट्रफी सहित हस्तान्तरण हुन आँटेको छ क्याप्टन।
बिचमा हो, त्यहाँ बिचमा है त।
साथै ट्रफी र हाम्रो दोस्रो पुरस्कार वितरण गरिदिनु हुन।
रुद्र भाइ।
पछाडि सरौँ न, पछाडि सरौँ न, पछाडि। तपाईँ अगाडि
अङ्कालाई भ्याउँछ कि क्या हो?
लिने चाहिँ थोरैले लिने, भरे चाहिँ गरे फोटो खिच्ने हो क्या यसरी। सरी, काट्यो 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 काट्यो, सरी।
काटेको छैन।
ल भयो, ल ल भयो, ल ल ल।